बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आज जुन विषय लिएर रमजान महिना सम्बन्धित पाठहरूको यस श्रृङ्खलामा तपाईको बीचमा उपस्थित भएको छु, त्यो विषय हो कि दिन लामो हुने ठाउँमा व्रत कसरी बस्ने। यसमा दुईवटा कुरा आउँछ। पहिलो कुरो यो कि जुन ठाउँमा राति र दिन 24 घण्टा, 24 घण्टा वा त्यसभित्रै हुन्छ, जुन ठाउँमा यस संसारको जुन देश वा जुन भूभागमा 24 घण्टा भित्रै दिन वा राति हुन्छ, तर दिन चाहिँ त्यहाँ लामो भन्नाले हुन सक्छ 16 घण्टाको दिन र मात्र 8 घण्टाको राति वा 20 घण्टाको दिन वा 4 घण्टाको राति भने त्यसमा पनि कुनै समस्या छैन। दिनलाई दिन मानेर पुरै दिनको व्रत बस्नुपर्छ र त्यसैको आधारले नमाज पनि पढ्नुपर्छ र 4 घण्टाको किन नहोस् तर 24 घण्टा भित्रै त्यो 4 घण्टाको राति पनि परिरहेको छ भने त्यसमा राति मानेर त्यो रातिको नियमले व्रत नबस्ने, रातिमा व्रत बस्नु हुँदैन। दिनलाई दिन मानेर चाहे लामो होस् वा 24 घण्टा भित्रै छ भने त्यसमा व्रत बस्नु अनिवार्य छ, त्यसमा त समस्या नै छैन। तर जुन ठाउँमा दिन र रातिको हिसाब 24 घण्टा वा त्यसभन्दा माथि हुन्छ भन्नाले एक महिना वा त्यसभन्दा बढी 6 महिनासम्म दिन मात्रै हुन्छ, राति हुँदै हुँदैन। 24 घण्टाभन्दा बढी राति हुँदै हुँदैन, दिन हुँदै हुँदैन भन्नाले वा एक महिना वा 6 महिनासम्म कुनै कुनै ठाउँमा मात्र दिनै दिन हुन्छ एक महिनासम्म वा 6 महिनासम्म मात्र दिन हुन्छ, राति हुँदै हुँदैन, त्यहाँ चाहिँ समस्या हुन्छ। त्यहाँ चाहिँ इस्लामको व्रत बस्ने यस आदेशको पालना कसरी गर्ने, व्रत कसरी बस्ने, त्यो यसको पनि जुन इस्लामी तरिकाले आदेश छ त्यो यो हो कि आफ्नो छिमेकीको त्यो देश जहाँसम्म यो दिन चाहिँ यति ठुलो हुन्छ कि राति हुँदै हुँदैन, 24 घण्टाभन्दा बढी दिनै दिन हुन्छ, एक महिनासम्म होस्, 2 दिनसम्म, 4 दिनसम्म, एक महिना, 6 महिनासम्म कहीँ कहीँ हुन्छ होला र हुन्छ। त्यस्तो ठाउँमा आफ्नो छिमेकीको देश त्यो ठाउँ र त्यो भूभागलाई, छिमेकीलाई हेर्नुपर्छ जहाँ 24 घण्टा भित्रै दिन र राति हुन्छ र त्यसैको हिसाबले आफ्नो यो ठाउँमा, यस्तो ठाउँमा पनि दिन मान्ने र त्यसैको हिसाबले राति मानेर रात मान्ने हो। भन्नाले यदि छिमेकीको यस्तो ठाउँमा जहाँ चाहिँ 24 घण्टाभन्दा बढी दिन हुन्छ, लामो हुन्छ भन्नाले 24 घण्टा दिनै दिन हुन्छ, राति हुँदै हुँदैन, त्यस्तो ठाउँमा आफ्नो छिमेकीको देश, नजिकको जुन देश छ जहाँ चाहिँ 24 घण्टा भित्रै दिन र राति भइहाल्छ भने त्यहाँको हिसाबले यो 24 घण्टालाई विभाजन गर्ने। त्यहाँको ठाउँमा यदि 20 घण्टाको दिन र 4 घण्टाको राति भइरहेको छ भने त्यसैको हिसाबले 20 घण्टाको राति मान्ने, दिन मान्ने र 4 घण्टाको राति मानेर नमाजको समय पनि त्यसै आधारले मिलाउने र व्रत पनि त्यसै आधारले बस्ने। र यो एकदम प्रष्ट छ कि आफ्नो छिमेकीको ठाउँलाई आधार मानेर तिनीहरूले नै व्रत र तिनीहरूले नै नमाज पढ्ने समयलाई आफ्नो ठाउँमा, यस्तो ठाउँमा पनि समय बनाएर नमाज र व्रत बस्दै गर्ने, यो हो सही कुरो। अल्लाह हामी सबैलाई इस्लामका शिक्षा दीक्षाप्रति ज्ञान प्राप्त गरी हामी सबैलाई बुझेर आफ्नो जीवन निर्वाह गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।